कुराहरू हेरिराखौँ भन्ने हिसाबले आएको, खुसी लागिरहेछ।
र आज ठ्याक्कै संयोगवश हाम्रो मेयर सर पनि भेट्नुभयो, कस्तो लाग्यो हजुरलाई?
अनि नि गलत गरेर चाहिँ तपाईँको अर्को पार्टीको मेयर यहाँनिर आयो भने यो केही पनि रहँदैन, बगर हुन्छ फेरि।
केही रहँदैन, बगर हुन्छ,
बगर मलाई माया गर्नु पर्दैन।
माया गर्नु पर्दैन हाम्रो बाजेलाई। ल
मनको कुरा भन्न सकिरहेको छैन कि के गर्नु लागिरहेछ।
हजुर
सबभन्दा पहिला त अब हामी छिर्दै गर्दा भित्र छिर्यौँ, छिर्यो
हजुर
यस्तो यस्तो देखेको थिएँ म, चरा है, त्यस्तो चाहिँ हेरेको मैले।
हजुर हजुर।
ल सबैजनाले
ल मेयर पनि बस्न बसिसक्नु भएको छ। यस्तो अवस्था छ अहिले। यता पनि हाम्रो पाहुना हुनुहुन्छ क्यारे, घुम्न आउने पर्यटक हुनुहुन्छ क्यारे, उहाँले पनि बोकिरहनु भएको छ। ल
Yes, sir. Oh.
ल यसरी चाहिँ यहाँनिर पास गर्दै हुनुहुन्छ। ल नाच्दै नाच्दै गाउँदै काम गरिरहनु भएको अवस्था अहिले चाहिँ। हाम्रो दाजु पनि हुनुहुन्छ।
त्यहाँ पुऱ्याएर फेरि त्यहाँदेखि यता गएर ल्याऊ।
यहाँनिर हाम्रो सर हुनुहुन्छ क्यारे, पाहुना हुनुहुन्छ क्यारे। नमस्कार सर, भनेपछि तपाईँ नयाँ हुनुहुन्छ?
म नयाँ एकदमै नयाँ, म सिक्किमबाट।
ए कहाँदेखि आउनुभयो हजुर चाहिँ? सिक्किमबाट आउनुभयो। ओहो, पहिलोचोटि नेपाल घुम्न आउनुभयो हो?
हजुर, पहिलोचोटि त होइन, तर यहाँ तपाईँको सन्तोष विकास चाहिँ पहिलोचोटि हो।
हजुर, पहिलोचोटि।
एकदमै आनन्दित छु।
ओहो, ल सिक्किमबाट हुनुहुन्छ, कस्तो लाग्यो त आज?
एकदमै सबभन्दा पहिला त गर्व हुँदछ आफ्नो पितृ है, आफ्नो अब जन्मेको ठाउँ यहाँ नेपाल।
हजुर
अनि त्यसले गर्दाखेरि यहाँ आउँदै गर्दाखेरि खास गरी बिर्तामोड मात्रै आएको थियौँ मेरो ससुरा बाबाको आँखाको उपचारको लागि।
हजुर
अनि त्यहाँ गर्दाखेरि हाम्रो यहाँनिर धरानी हाम्रो सचेत नागरिकहरूले यस्ता ठुलो काम गर्दैछन्, अनि हामी पनि छौँ, केही हात बटाउन नसके पनि उहाँहरूले गरेको आफ्नो गौरवको कुराहरू हेरिराखौँ भन्ने हिसाबले आएको, खुसी लागिरहेछ।
हजुर। र आज ठ्याक्कै संयोगवश हाम्रो मेयर सर पनि भेट्नुभयो, कस्तो लाग्यो हजुरलाई?
अनि नि यहाँनिर मेरो सरलाई देखेर त म आफैलाई धेरै त्यो मैले मेरो मनको कुरा भन्न सकिरहेको छैन कि के गर्नु लागिरहेछ।
हजुर
सबभन्दा पहिला त अब हामी छिर्दै गर्दा भित्र छिर्यौँ, छिरेपछि धेरै मजा लाग्यो, किनभने यो मेरो ससुरा बाजे बुढा हुनुहुन्छ 86 वर्षको, अनि उहाँले भन्दै हुनुहुन्थ्यो यहाँ चाहिँ पहिला खोल्सामा थियो, यहाँ त धरानबाट पनि बोकेर हिँड्थ्यो अरे उहाँहरू चाहिँ, अनि अहिले चाहिँ यस्तो भएको रहेछ भन्दै गर्दा हामी धेरै खुसी लागिरहेको थियौँ।
हजुर हजुर
अनि ठिकै जोजनले यहाँनिर देख्न पायौँ, उहाँलाई त हामीले भिडियोमा मात्रै हेरेको, अनि यसरी छेउमै सँगै यसरी ढुङ्गा उचाल्न पाउँदा त धेरै खुसी लागिरहेको छ।
देख्नु पाउनुभयो, झन् खुसी हुनुहुन्छ होइन? भिडियोमा हेरिरहँदाको मेयर साहब र यहाँ प्रत्यक्ष रूपमा देख्नुभयो, कतिको फरक पाउनु भएको छ?
उहाँ चाहिँ डाउन टु अर्थ नै देखियो। अब धेरैपल्ट हामीले अब भिडियोमा हेर्दै गर्दाखेरि चाहिँ अब बुझ्न सकिँदैन कि अब के हो त्यस्तो, तर यहाँ आउँदै गर्दाखेरि चाहिँ उहाँको माइन्ड अनि उहाँको काम गराइ सबै देख्दै गर्दाखेरि अब प्रत्यक्ष लागिरहेको छ क्या, आफूलाई पनि मजा लागिरहेको छ।
कति खुसी हुनुहुन्छ होइन?
अनि अझै त्यसमा 10-12वटा जस्तो ढुङ्गा आफूले पनि टाङ्न पाउँदा धेरै खुसी लागिरहेको छ।
यहाँ आएर श्रमदान गर्नुभयो होइन?
हजुर
श्रमदानमा सहभागी हुनुभएको छ, जुन चाहिँ मेयर हर्क साम्पाङज्यूको लाइनमै हुनुहुन्छ अहिले होइन?
हजुर हजुर, धेरै खुसी लागिरहेको।
ओहो हजुर हजुर ल,
मेरो मिसेस पनि हुनुहुन्छ।
हजुरको मिसेस पनि हुनुहुन्छ।
हजुर, मिसेसले पनि ढुङ्गा उचाल्दै हुनुहुन्छ, मैले देखिरहेको छु।
ए ओहो, ल भनेपछि परिवारले घुम्न आउनुभयो होइन?
हजुर, परिवार अनि परिवार खासै बिर्तामोडसम्म आएको, त्यहाँदेखि चाहिँ आउँदै गर्दा यहाँ धरान पनि जाउँ भनेर चाहिँ आएको।
हजुर
ठिकै हामी निक्लिसकेको थियौँ तल जिरोमा कि, फेरि यहाँनिर चाहिँ यो श्रमदान हुँदैछ भनेर चाहिँ मेरो नानीलाई चाहिँ तलै छोडिराखेर फेरि उकालो आएको के फर्केर।
भनेपछि बिर्तामोडमा आएको मान्छे चाहिँ धरान एकचोटि जानै पर्छ भनेर चाहिँ आउनुभयो होइन?
हजुर, अनि त्यहाँदेखि फेरि नानीहरूलाई छोडिराखेर निक्लिसकेको छोडिआएर फेरि अर्को के माथि निक्लिसकेको थियौँ, यो निक्लिसक्यो फेरि यहाँ चाहिँ उहाँ बहिनीले माथि हुँदैछ काम श्रम हुँदैछ भन्दा चाहिँ फेरि उकालो फर्केर आयो क्या।
ओहो, फेरि आउनुभएको, फेरि फर्केर आउनुभयो। भनेपछि जुन चाहिँ मेयर हर्क साम्पाङज्यू अहिले अफिस समय सकेर बिहान पनि 10 बजेसम्म काम गरेर फेरि अफिस गएर अफिस समय सकेर आएर पनि यहाँनिर श्रमदान गर्नुभएको छ, जनता सँगसँगै हुनुहुन्छ। भनेपछि यस्ता जनप्रतिनिधिहरू चाहिँ नेपालमा चाहिन्छ चाहिँदैन, नेपाल वा कुनै देशमा चाहिँ आवश्यक छ कि छैन?
यो अब हेर्नुहोस्, अब यो त अब यथार्थ हो, अब हुनै पर्ने सबैको अब जिज्ञासा त हुन्छ नै, सबैलाई यस्तो होस् भनेर। तर यो यथार्थमा अब परिणत भएको छ। अहिले सुरुवात त धरानमा हो है।
हजुर हजुर,
अब यहाँनिर त अहिले अब यहाँले जो मेयर भएर पनि यस्तो काम गरिराख्नु भएको छ अहिले, उहाँले आफ्नो अफिसियल काम मान्छेले धेरैले भन्ने गर्छ अब खोलातिर मात्रै हुन्छ भनेर भन्नुहुन्छ है, हामीले भिडियोमा सुन्छौँ। तर उहाँले अब कुनै पनि खाली त छोड्नु भएको छैन पनि पकाउने टेबलमा, त्यो सबै कुरो गरेर पनि आफ्नो फेरि विकास, धरानको विकास अनि यहाँको धरानको संस्कृतिलाई जोगाउन, अनि यो सबभन्दा ठुलो संस्कृति चाहिँ अब नेपालमा सुरु भएको संस्कृति चाहिँ के हो भन्दा नेपाल चाहिँ अरूले बनाइदिँदैन, नेपालको नेपाली है जनताले नै बनाउनुपर्छ। अनि यसको लागि चाहिँ अफिसमा बसेर हुँदैन, अनि यो चाहिँ धरातलमा जमिनमा हामी काम गर्नुपर्छ भन्ने जुन संस्कृति सुरु भएको छ। अनि यो चाहिँ हाम्रो है मेयर हर्क साम्पाङ सरले सुरु गर्नुभएको छ, यो चाहिँ सबैभन्दा गर्वको कुरा हो। र यो त अब यहाँ मात्र होइन, धरानमा मात्रै होइन, अब वास्तवमा हेऱ्यो भने अब पुरै अब है अब एन्टायर नेपालभित्र हुनुपर्ने हो। र अब यो कुरोहरू चाहिँ अब हुनसक्छ भोलिको दिनमा भविष्यमा नेपालभरि हुनसक्छ, त्यो चाहिँ हर्क साम्पाङ सरको लिडरसिपमा हुनसक्छ है, या त उहाँको टिम टोलीबाट हुनसक्छ। यो चाहिँ एउटा सुरुवातको सन्देश हुनसक्छ। अनि भोलिको नेपाल बनिँदै गर्दाखेरि आजको सुरुवातले नै त्यो नेपाल निर्माण हुने होला भन्ने लाग्छ।
एकदम हेर्नु न यहाँनिरको जनता यसरी नाच्दै गाउँदै पनि काम गरिदो रहेछ त होइन सर?
काम गरिरहेको जस्तो लागिरहेको छैन क्या, नेपाल बनाइरहेको जस्तो लागिरहेको छ।
ल है, एकदमै धेरै रमाइलो भइरहेको छ, जुन चाहिँ नाच्दै गाउँदै काम गरिरहनु भएको छ होइन?
धेरै रमाइलो भइरहेको छ क्या, एकदमै राम्रो। हजुर हजुर
हुन्छ हजुर, धेरै धेरै धन्यवाद। यहाँनिर घुम्न आउँदाखेरि होइन टिकट काटेर सहयोग गर्नु भएको छ हजुरहरूले पनि होइन?
हजुर हजुर
अहिले यहाँनिर श्रमदान गरेर सहयोग गर्नुभयो, एकछिन भए पनि, 1 मिनट भए पनि, 5 मिनट भए पनि, आधी घन्टा भए पनि श्रमदान गरेर सहयोग गर्नुभएको छ। सिक्किमवासी हुनुहुन्छ होइन हजुर?
हजुर हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ विजय कुमार राई हो।
विजय कुमार राई।
म सिक्किम, पश्चिम सिक्किम सोरेङ जिल्ला स्थित सामसिङगेलिङ जिपी अन्तर्गत पर्छ र हामी सिक्किममै छौँ। अब भित्री अब है, भित्री चाहिँ उहिले अब हामी त पुगेको छैनौँ, तर शङ्खसभा हो भन्ने छ। र अहिले चाहिँ अब हामी यहाँ 7 बजीसम्म केही समय हामी गयो।
हजुर हजुर
तर अब हामी यहाँ यही अब रमाइलो लाग्छ है हाम्रो नेपाली बस्ने जग्गा।
हजुर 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 हजुर
अनि इन्डियाको भूभागहरूभन्दा बेसी चाहिँ अब हामी नेपालबाट कहिलेकाहीँ घुम्ने आउने गर्छौँ। अब इन्डियाको हामी धेरै साउथ इन्डियाहरू पुगिराखेको हुँदैनौँ, तर अब नेपालको धेरै ठाउँहरू चाहिँ हामी घुमिराखेको हुन्छौँ क्या।
घुमिरहनु भएको छ होइन? ल हुन्छ हजुरलाई धेरै धेरै धन्यवाद, thank you. ल सिक्किमबाट हुनुहुन्छ, पाहुना आउनु भएको।
किनभने यहाँनिर जब उहाँ घुम्न आउँदै गर्दाखेरि यहाँनिर धरान पनि एकचोटि पसेर जाउँ घुमेर जाउँ भनेर आइरहँदाखेरि श्रम पनि गरेर जानुभयो होइन। आज मेयर साहब हर्क साम्पाङज्यूसँग पनि भेट्नुभयो, प्रत्यक्ष रूपमा देखियो। हाम्रो श्रमदाताजीहरू नाचेर काम गरेर कहिले नथाक्ने श्रमदाताजीहरू हामीले देख्न सक्छौँ। उतापट्टि नाच्दै गाउँदै काम गरिरहनु भएको अवस्था छ। र यतापट्टि हाम्रो मेयर साहब पनि हुनुहुन्छ भने यतातिर हाम्रो सिक्किमबाट आउनुभएको पाहुनाहरू हुनुहुन्छ। यहाँ बिहानदेखि हुनुहुन्छ हाम्रो नाना, आइसक्नु भइसक्यो होइन। बिहानदेखि ननिस्टप है, थाक्नु भएको छैन नाना?
थाकेको छैन, गरेको गरेकै छ।
ओहो ल, हाम्रो सुन्निमा नाना हुनुहुन्छ, नामै सुन्निमा होइन, सुन्निमा पारबाङ भन्नुहुन्छ, तर हाम्रो नानाको नामै सुन्निमा नाना छ। नाना हजुरलाई पनि धन्यवाद, काम गरिरहनु भएको छ, यसो गरेर काम गर्नु होला। र यसै गरेर यहाँनिर हाम्रो कृष्ण नाना पनि आउनु भएको छ भने यतानिर हाम्रो कर्मचारीहरू हुनुहुन्छ, पाहुनाहरू हुनुहुन्छ होला सायद होइन। र हाम्रो दाजु हाम्रो यहाँ हामीले देख्न सक्छौँ 88 वर्षको बाजेले पनि काम गरिरहनु भएको छ।
उहाँको मान्छे
यति वर्षको 88 वर्षको बाजेको जोस हेर्नु त दिनै श्रमदान गर्न आउनुहुन्छ हाम्रो बुवा।
आयो
ल हेर्नु त, आयो आयो भन्दै के आयो बाजे?
आयो डुङ्गा आयो,
ढुङ्गा आयो। के को लागि आयो?
बार बेरा लगाउनु, जाली भर्नु, जाली भर्न
लगाउनको लागि, भर्नुको लागि। अनि मेयर साहबले हिजो नआउनु भन्नुहुन्थ्यो तपाईँलाई त,
मलाई भन्छ नि त बाउ, आउँछ नि त, जब सक्दैन मर्दैन आइरहन्छ।
जब मर्दैन आइरहन्छ सास हो भने सास भयो नि त्यससम्म आउनुहुन्छ।
सास फेरि छोडेपछि चाहिँ आउँदिनँ। यहाँ मैले काम गरिरहेको उता जा म गर्छु अरे,
कसले भन्नुभयो त्यसो
यहाँ दुई चारजनाले भन्दैछ भन्ने मलाई मन पर्दैन।
हो र? होइन, सक्नु हुँदैन भनेर होला नि त तपाईँले माया गरेर।
मलाई माया गर्नु पर्दैन,
माया गर्नु पर्दैन हाम्रो बाजेलाई। ल
यी असर दिनुपर्छ।
यसरी, ओहो यसरी, ओहो ल सक्नुहुन्न नि त।
हल्का आयो
ल यसै गरेर हाम्रो भर्खर भर्खरै आउनु भएको जस्तो छ हाम्रो नाना हुनुहुन्छ। भर्खरै आउनु भएको पहिलोचोटि हो कि अगाडि पनि जोडिनु भएको छ?
आयो
पहिलोचोटि हो? ए ल पहिलोचोटि हुनुहुँदो रहेछ।
आयो
ल हाम्रो सिक्किमबाट आएको आयो आयो
आयो
ए पास गर्नु ढुङ्गा पास गर्नु, जाम भइसकिसक्यो क्या, जाम भइसकिसक्यो। हेलो बबी दिदी, पास गरिहाल्नु न, मिलिहाल्छ, पास चाहिँ दिइहाल्नु क्या, छेउकोले कराउने हो। ढुङ्गा बोकेर बस्यो भने त गलिन्छ नि त,
भनेपछि दाजु ढुङ्गा बोकेर बस्यो भने के हुन्छ अरे? ढुङ्गा बोकेर बस्यो भने गलिन्छ।
गलिन्छ नि त,
ए
बोकिराख्यो भने गलिन्छ, दिइहाल्नु हो।
ओहो
ल ल पास पास।
अनि माथि आउनु, माथि माथि।
आयो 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 आयो।
झन् अब श्रमदानको दिन, सोमबारको दिन त हामी हजारौँ हुन्छ है। तपाईँले त्यो दिन आउनुभयो भने झन् बृहत रूपमा देख्नुहुन्थ्यो। शनिबारको दिन बस्नु भएको, हजुर, स्याटरडे हुन्छ नि।
शनिबार चाहिँ हजुर, अब कुनै समयमा
कस्तो तपाईँलाई हर्क साम्पाङज्यू चाहिँ कस्तो लाग्यो त? तपाईँले प्रत्यक्ष भेट्दाखेरि कस्तो अनुभव भयो?
अब एकदम एकदम सिम्पल हुनुहुँदो रहेछ, एकदम राम्रो हुनुहुँदो रहेछ। अब हेर्नुहोस् न मान्छे त कस्तो है, नत्र भने आज यस्तो ठुलो औदा हुने मान्छेहरू त यसो खटिनुहुन्न नि। त उहाँ त कहाँ चौकीमा बसेर कराउनुहुन्छ, खटाउनु त यो गर त्यो गर यसो गर उसो गर, उहाँले आफै खटेर सबैभन्दा त्यो ठुलो कुरा यो देखेर चाहिँ मजा लागिरहेको छ है।
आफै पनि खट्नुहुन्छ
र आज यो चाहिँ अब अरू देशले पनि यसो गऱ्यो भने चाहिँ झन् राम्रो मलाई चाहिँ लाग्यो।
हजुर है। धरान बाहेक अरू ठाउँले पनि होइन,
हजुर, अरू ठाउँले पनि हजुर एकदम राम्रो देख्दो रहेछ, राम्रो हुँदो रहेछ भन्ने चाहिँ क्या आफ्नो शरीरलाई पनि।
यसरी मिलेर काम गरेको देख्दा होइन।
हजुर हजुर, त्यसो चाहिँ मलाई एकदमै मन पर्छ।
हजुर सिक्किमदेखि आउनुभयो, हजुरको शुभ नाम पनि राखिदिनुहोस्।
मेरो चाहिँ लक्की राई हो, लक्की राई हो।
के भन्नु, लक्की सिक्किममै हो।
हजुर, सिक्किममा चाहिँ जोरथाङदेखि अलिक पर पिपले चाहिँ।
ठिकै छ। अब तपाईँ धरानमा आउनुभयो है, धरानमा श्रमदान पनि गर्नुभयो, तपाईँलाई हामी धरानवासीको तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद त के भन्नु है, हार्दिक नमन है। है, thank you, thank you.
एकदम धन्यवाद।
ल, सिक्किमबाट आउनु भएको है हजुर नाना, सेवा नमस्कार। भनेपछि हजुरको जीवन सङ्गिनी हुनुहुन्छ
हो कि
हो कि होइन? ओहो, भनेपछि हजुरलाई चाहिँ कस्तो लाग्यो होइन, यस्तो कामहरू चाहिँ पहिला देख्नु भएको थियो कि थिएन होइन, त्यो पनि भनिदिनुहोस् न।
मैले यो मान्छे हेरेको अब फेस टु फेस देखेको थिएँ म, तर अब युट्युबबाट है त्यसरी चाहिँ हेरेको मैले देखेको थिएँ।
हजुर हजुर हजुर,
तर आज आएर प्रत्यक्ष हेर्नु पाएँ, यसमा एकदम भाग्यमानी छु भन्नु लाग्छ।
प्रत्यक्ष भाग्यमानी हुनुहुन्छ। भनेपछि यहाँ आएको तपाईँ यहाँ आएर श्रमदान गरिरहनु कति कति आधी घन्टा हप्ता
त्यस्तो भएको छैन होला है, आधी घन्टा भयो।
अलिक बेसी भयो।
ए हजुर,
अलिक बेसी भयो र पनि नबिसाइकन गीत ननाचेको नाचेको हुनुहुन्छ, ढुङ्गा पास गरेको गरेको हुनुहुन्छ, हजुरले पनि गर्नुभयो होइन।
हजुर,
कहिले काहीँ चाहिँ हातहरू लडबडाएन हजुरको चाहिँ पहिलोचोटि गर्दाखेरि?
एकदम लडबडाइन, म त ऊ पर हेर्दै थिएँ, त्यहाँ गएर यसो
हजुर, डान्स गर्नु हजुरलाई मन छ?
यसो गर्नु पाए त हुन्थ्यो सोच्थेँ क्या, त्यस्तो भयो।
हजुर, ओहो, तर खोला छ होइन,
अझै त्यो खोलाको नभए म पनि पुगेको तर।
ए पुग्नु मन लागिरहेछ।
हजुर, पुरा कुद्नु मन लागेको छ।
ए एकदमै आएर खुसी लाग्यो।
हजुर,
अरूले पनि अघि हजुरको बाइक लिइसक्नु भएको छ होइन। तपाईँ सिक्किमबाट हुनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद र हजुरको फ्यामिलीलाई नै धन्यवाद। र तपाईँहरू दुईजना मात्रै हो कि अरू पनि आउनु भएको छ?
मेरो पाँचजना हामी चाहिँ आएको छ हो।
हजुर, ए हजुर हजुर हजुर, ए हजुर हजुर, ल
मेरो बाबा उहाँ आएको हुन्छ, आउने भन्दै थियो कि, तर म दिन्न दिइनँ। पापा मेरो हुन्छ, अन्त मेरो नानी छोरी है, अन्त मेरो बहिनी हुन्छ, हामी पाँचजना आएको।
ए हजुर हजुर, पाँचजना हुनुहुन्छ। ल हुन्छ, thank you, धन्यवाद धन्यवाद।
हुन्छ तपाईँलाई, हुन्छ तपाईँलाई पनि धन्यवाद।
उहाँ सिक्किमबाट हुनुहुन्छ।
हुन्छ, एकदम प्रकृति हुँदै जाओस्, अझै वृद्धि हुँदै जाओस् है।
हजुर हजुर हजुर,
एकदम अर्को पालि आउँदा चाहिँ अझै राम्रो देख्दो रहेछ जस्तो लाग्यो चाहिँ मलाई। मैले भन्दै थिएँ, मैले अर्को झरे अर्को वर्ष आएर झन् राम्रो हुने रहेछ भनेर अनि क्या त्यस्तो हजुर
एकदमै एकदमै ओहो हजुर, यहाँनिर गोर्खा चौतारी बन्दैछ होइन, फुल गोठ खासले बनाउनु भएको छ होइन, एकदमै
हजुर, अब फेरि एकपल्ट कम्प्लिट भएर आउने इच्छा पनि छ है एकपल्ट।
फेरि आउने इच्छा छ, ल आउनु होला, त्यतिखेर पनि भेट्नुपर्छ।
हजुर, आउने इच्छा छ मलाई। हुन्छ हुन्छ हुन्छ, बाई बाई।
हुन्छ, thank you, हस्, thank you thank you thank you नाना, धन्यवाद।
हुन्छ, धन्यवाद ल।
ल हुन्छ, thank you. ल यसै गरेर उहाँको बाबा पनि आउनु भएको छ र यहाँनिर यसरी श्रमदान गर्नको लागि श्रमदाता जुटेको देखिरहनु भएको छ तपाईँले। ल ल यसरी
पानीमा
आयो
आयो भन्दै
काटेर मोबाइल बाटै काटेर अब
बाजे बाजे, सोल्टिनीसँग डाँडा काटेर जाने इच्छा छ के हो?
धन्यवाद। गीतले भयो त मान्छे जानेर हो र।
ए हो र? ओहो, 100 वर्ष बाँच्नुहुन्छ। ओहो, श्रम गरेर
अस्ति मर्ने थिएँ म श्रम गरेर
है, पक्का हो।
पक्का हो। आउ नानीहरू आऊ।
हाम्रो दाजु बिहानदेखि हुनुहुन्छ होइन दाजु? ल बिहानदेखि हुनुहुन्छ दाजु? ओहो, तपाईँहरू थाक्नु भएको छैन, गर्नु भएको छैन?
भरे भरे घर पुगेपछि गरिन्छ।
खानु भएको छैन अरे।
घर पुगेपछि चाँडो निन्द्रा लाग्छ, थाहा हुन्छ गरेछु।
थाहा हुन्छ होइन? यति जोस जागर होइन, सँगै हँसाउने साथी हुनुहुँदो रहेछ त होइन?
हजुर हजुर।
श्रमदाता झन् किन गर्नु होइन? हाम्रो अरुण दाजु हुनुहुन्छ। भनेपछि यो काम गरेर, यस्तो कामहरू गरेर विकास होला त दाजु?
अब हामीले हेर्दा चाहिँ हुन्छ जस्तो लाग्छ होइन।
हजुर
अब विरोधी आँखाले हेर्दा त के देख्छ, हामीलाई चाहिँ लाग्छ एकदम।
लाग्छ।
यो कामै नगरी त कसरी विकास हुन्छ होइन। अब अहिलेलाई साँच्चै हेर्ने हो भने विकल्प अब विकासको विकल्प यो श्रमदानै हो।
भनेपछि विकासको के अरे लागि विकल्प श्रमदान नै हो,
अब हो यो त एकदम तपाईँको विकासको मेरुदण्ड नै हो एकदम।
मेरुदण्ड नै हो।
यो थोरै पैसामा धेरै काम हुने, थोरै समयमा धेरै काम हुने होइन।
हजुर, धेरै काम हुने। हजुर हजुर,
त्यस कारणले यो विकास एकदमै विकासको लागि चाहिँ श्रमदान नै। अब यो कति महिना लाग्थ्यो होला यति काम? अब 2 दिनमा अब सक्नु आँट्यो।
सक्नु आँट्नु भयो। यो नगरेको भए यो क्षति पनि पुऱ्याउनु सक्थ्यो होइन?
अनि अनि यसमा पेपर वर्क हुनु पऱ्यो पहिला होइन।
तपाईँ एउटा हजुर
त्यस पछाडि पेपर वर्क भएपछि अब को कोले पाउने हो, अब को कोले भागबन्डा गर्ने हो होइन, कमिसन को कोले कति खाने हो, हिसाब किताब गरेर गर्दाखेरि तपाईँ 6 महिना लाग्छ।
हजुर हजुर, 6 महिना लाग्थ्यो। तपाईँ एउटा होइन समाजसेवी पनि हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ होइन? योभन्दा यस्ता कामहरू तपाईँले धेरै गरेर आउनुभयो, तर यो अहिले जुन चाहिँ श्रमदानमा जोडिनु भयो यो कतिको फरक छ? तपाईँले गर्ने के अरे समाजसेवी अभियन्ता र यो काम चाहिँ कतिको फरक छ?
धेरै फरक छ।
हजुर
अब यो तपाईँको मैले अघि भनिहालेँ नि होइन, यो धेरै पेपर वर्कहरू भएर दुनियाँभरको तपाईँको होइन गर्नुपर्ने हुन्छ, ठेकापट्टा लाउनु पर्ने हुन्छ, सबै कुराहरू। त्यस पछाडि नेपालको काम त्यही तपाईँको हिउँदमा छुटेको बजेटले बर्खा अधिवेशन, बर्खे अधिवेशनमा सक्नुपर्ने हुन्छ होइन।
हजुर,
अनि अब यो चाहिँ टुक्का टुक्का मुनि जहाँ चाहिँ समस्या छ त्यहाँ समाधान,
जहाँ समस्या छ त्यहाँ समाधान।
त्यो चाहिँ श्रमदानबाटै हुन्छ।
तीमाथि एक त हाम्रो जुन तुकातु काम गर्ने जनप्रतिनिधि हुनुहुन्छ।
हजुर, एकदम उहाँ अब जनप्रतिनिधि त हाम्रो के भन्छ मेयर होइन,
हजुर,
अब धरानले मेयर पाउनु भनेको त एक इन्च गलत गरेकै धरानको जनताले तपाईँको यस्तो मेयर पाउनु भनेको 25 वर्षपछि पनि पाउँदैन,
25 वर्ष पछाडि पाउँदैन,
पछि पनि पाउँदैन। 25 वर्ष भन्नु 5को हिसाबले कति हो? 5 पटक, 5 कार्यकाल, त्यहाँसम्म पनि पाइँदैन।
5 कार्यकाल पाइँदैन।
किन हेरिसक्यो नि त हामीले, पार्टीका मान्छे हेरिसक्यो, म पनि पार्टी धेरै पार्टीहरूमा हेरिसकेँ, बसेर हेरेँ होइन।
अब चाहिँ हजुर, तर अहिले हजुरले यसो भनिरहँदाखेरि भोलिपर्सि तपाईँलाई पनि आरोप आउला नि त नि, आरोप प्रत्यारोप आउला नि त नि, ए यस्तो बोल्यो यस्तो बोल्नु हुँदैन थियो भन्ने खालको कुराहरू।
हजुर, होइन त्यो अब आरोप प्रत्यारोपको लागि त केही छैन, तर यथार्थ त्यही हो, यथार्थ त्यही हो।
हजुर, यथार्थ त्यही हो।
हामी यथार्थमा होइन टेकेर हामी बोल्छौँ, यथार्थ त्यही हो।
हजुर हजुर,
अब यो जति अहिले तपाईँको धरानमा भइरहेको छ नि यो कामहरू, अब यो तपाईँको यो एउटा पर्यटन क्षेत्र बनाइदिनु भयो यस्तो ठाउँलाई होइन। अब यहाँ कति पर्यटन अहिले भर्खर दार्जिलिङकोहरू आएर घुमेर जानुभयो होइन, कति आएको छन् त्यो बाहिर पर्यटनहरू।
दार्जिलिङ सिक्किमको आउनुभयो होइन? ओहो,
हाम्रो पाहुनाहरू घरमा आउँदाखेरि एकपल्ट संस्कृति श्रम संस्कृति पार्क भनेको यहाँ घर एकपल्ट हेरेर जाउँ न भनेर भन्छ सबै घरमा पाहुना आउँदा धरानको सबै घर।
सबै घरमा पाहुना आउँदाखेरि यहाँ लिएर पनि आउनुहुन्छ। हो,
त्यो भनेपछि यस्तो ठाउँलाई कस्तो बनाइदियो त, हिजोसम्म तपाईँको धरानले घुम्ने ठाउँ पाएको थिएन होइन।
पाएको थिएन।
पर्यटन यहाँ आउँछ बाहिर पर्यटन, तर जाने र घुम्ने ठाउँ पाएको थिएन, त्यस्तो ठाउँ बनाइदिनु भयो। अब यसलाई संरक्षण गर्नको लागि जसले यसलाई जन्म दियो उहाँ बाहेक अरूले संरक्षण गर्दैन।
भनेपछि
भोलि गलत भएर 1 इन्च गलत गरेर चाहिँ तपाईँको अर्को पार्टीको मेयर यहाँनिर आयो भने यो केही पनि रहँदैन, बगर हुन्छ, फेरि बगर हुन्छ।
गर्नुहुन्न, केही रहँदैन, बगर हुन्छ।
त्यसले गर्दाखेरि हामीले उहाँलाई कसरी बचाएर राख्नुपर्छ, हो त्यो बचाउने काम उहाँ बाहेक अरूले सक्दैन, यो ठाउँलाई बचाउने।
यसलाई बगर कसरी बचाएर राख्नु त्यो पनि।
त्यस कारण हो उहाँले यसलाई यो ठाउँलाई बचाउँछ, उहाँलाई बचाउने काम चाहिँ हामीले गर्नु हो, धरान बचाउने काम हामीले गर्नु
भनेपछि हाम्रो उहाँले बचाउने काम तपाईँले गर्नुपर्छ। भनेपछि एक कार्यकाल अझै मेयरहरूको सम्मान धरानमा रहनुपर्छ भन्ने।
हो। मेरो भनाइ चाहिँ त्यो हो, एक कार्यकाल मेरो साथी यहीँ बस्नुपर्छ, तर हर क्षेत्रमा, हर नगरमा, हर गाविसहरूतिर, मेरो गाउँ विकास समितितिर आफ्नो आफ्नो चाहिँ मान्छेहरू, पकाएको मान्छेहरूलाई जुन अहिले उहाँले अभियान एउटा चालिराख्नु भएको छ होइन, सबै सङ्गठन गर्ने भनेर हो, त्यो चाहिँ अति राम्रो हो। सङ्गठन गर्नुपर्छ। सङ्गठन गराएर सबैतिर जन्माउने हो। त्यस पछाडि तपाईँको बिस्तारै अनि देशव्यापी रूपमा गएपछि भोलि यो देशको कानुन बनाउने ठाउँमा अनि पुर्याउने हो होइन। यहाँको संविधान बनाउने ठाउँमा, संविधान संशोधन गर्ने ठाउँमा पुर्याइसकेपछि, यो देशको मूल कानुन बनाउने ठाउँमा पुर्याइसकेपछि उहाँहरूले त्यसलाई त्यतिखेर यो तल भुइँ मान्छेदेखिको लिएर सबैको कल्याण हुने गरी कानुनहरू बनाउनुहुन्छ, त्यो मलाई पूर्ण विश्वास छ।
र कतिपय होइन अब भनौँ न तपाईँ पनि स्वतन्त्रबाट उठ्नुभयो होइन, अब पराजित हुनुभयो भनौँ होइन, अब कतिपय मान्छेहरूले जनताहरूले पनि अब अहिलेसम्म मान्छे चिन्नु भएको छैन होइन, राम्रो मान्छेलाई भोट हालिदिनु हुँदैन, लोभ लालचमा फसेर होइन भोट हालिदिनुहुन्छ।
हजुर,
अब जनतालाई सचेत गराउनुको लागि चाहिँ के गर्नु पर्ला?
जनतालाई सचेत गराउनु त पटक पटक अब हामीले यो चुनावको बेलामा जुन प्रकारले हामी सम्झाउँछौँ नि, त्यो हामीहरू जुन हामीसँग एउटा अलिकति सचेत नागरिकले अहिलेदेखि नै उहाँहरूलाई चाहिँ यो कुराहरू भन्दै जानुपर्छ, उहाँहरूलाई सचेत गराउँदै जानुपर्छ। हामी कहाँ चुकिरहेको छौँ त, कहाँ गलत गरिरहेको छौँ। आज एउटा मान्छे हाम्रो लागि हामी मान्छे पठाउँदैछौँ होइन, अब एउटा तरकारी किन्न जाँदा एउटा आलुलाई त हामी 50 खेप पल्टाएर हेरेर कुहिएर सकेको छैन, हामी त्यसलाई राम्रो हेरेर मात्रै लिन्छौँ। तर यहाँ हामीले आफ्नो भविष्यको लागि, आफ्नो नाता नातिनी छोराछोरी आफ्नो आउने पिँढीहरूको भविष्यको लागि हामी मान्छे चुन्दाखेरि चाहिँ त्यो पछाडि नहेरिकन चुन्दो रहेछौँ। त्यो गलत गर्नु चाहिँ हुँदैन भनेर चाहिँ म चाहिँ सबै भोटरहरू, सबै जनताहरूलाई भन्न चाहन्छु होइन, सबैलाई धरानवासीहरूलाई कि अब हुने उसमा चाहिँ एकदम चुनेर सम्झी सम्झी होइन यस्तो मान्छे चुनौँ, त्यो मान्छेले चाहिँ सदा सदा चाहिँ तपाईँको जनतासँग नै हातमा हात र काँधमा काँध लगाएर विकासको निम्ति लडिरहन्छ होइन, विकासको निम्ति धरानको भविष्यको निम्ति कुदिरहन्छ, त्यस्तो व्यक्तिलाई ल्याउनुपर्छ र सधैँ उहाँको साथमा हिँड्यो भने धरानमा यो सुन्दर धरान नगरी भन्ने जुन एउटा मान्छेले कल्पना गरिरहेको छ नि, त्यो पक्कै सुन्दर हुन्छ। तर अहिले धरान सुन्दर छैन, भनाइ मात्रै हो सुन्दर, किनभने सुन्दर हुनको लागि हर चिज हर कोणबाट सुन्दर हुनु पर्यो होइन।
एकदमै अहिले धरान सुन्दर छैन। ओहो,
अब तपाईँको यो लागु औषध सम्बन्धी कार्यक्रमहरू गरिराख्नु भएको छ, यसलाई धरानमा लागु औषधलाई चाहिँ एउटा चाहिँ दिनु नदेऊ, सबै चेतना ल्याउँ भन्ने कुरा लागु औषध यो एउटा। तपाईँको यहाँनिर चाहिँ यहाँका चाहिँ जनताहरू धरान सुन्दर सुखी धरान भन्छ, तर कि धरानको जनतै सुखी छैन, जनता धरानमा रोइराखेको छ, धरानको जनता खान मुस्किल छ, यहाँ रोजगार छैन, यस्तो अवस्था छ। सबै कुराहरू चाहिँ भएपछि मात्रै धरान सुन्दर हुन्छ होइन। बाटो चिल्लो भएर र फुलबारी भएर मात्रै सुन्दर हुँदैन।
भनेपछि अहिले भर्खर बिउ वृक्षारोपण मूल सुरु हुँदैछ।
भर्खर सुरु हुँदैछ, सुरु हुँदैछ।
र राजु हजुरलाई धेरै धेरै धन्यवाद। र देश विदेशबाट हेरिरहनु हुने हाम्रो दर्शक श्रोताहरूलाई होइन, नेपाली भाषीहरूलाई के भन्न चाहनुहुन्छ?
म अब नेपाली भाषीहरूलाई त अब नेपाल र देश विदेशबाट बस्न गएर हेरिराख्नु भने मलाई यो चाहिँ मार्फत हेरिराख्नु भएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने जुन प्रकारले विदेशबाट पनि मेयर हर्क साम्पाङको यो अभियानलाई सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र उहाँहरूले अब आउने आगामी उसमा चाहिँ धेरै यतिखेर आएर आफ्ना आफन्त मान्छेहरूसँग सरसल्लाह गरेर आफ्नो मान्छेहरूलाई पनि मेयर हर्क साम्पाङलाई धरानमा फेरि एकपल्ट ल्याउनुपर्छ भनेर चाहिँ सबैसँग सल्लाह गरेर आफ्नो मान्छेहरूसँग सल्लाह गरेर गर्नुहोस् र एकपल्ट फेरि हामीले उहाँलाई यहाँ ल्याउनुपर्छ। यो सबै कुराहरू जोगाउन र योभन्दा बढी विकास गर्नको लागि उहाँ बाहेक अरू यहाँ चाहिँ धरानमा कुनै पार्टीमा पनि देखिँदैन। त्यसले गर्दा पार्टीको त पुरै छोड्नु, अब उहाँलाई नै हामीले ल्याउनुपर्छ। त्यो ल्याउनको लागि सहयोग गर्नुहोस् भन्न चाहन्छु म उहाँहरूलाई। र धरानलाई सुन्दर हेर्ने विचार छ, धरान धेरै सुन्दर ठाउँ बनेको हेर्न चाहनुहुन्छ, सुखी धरान हेर्न चाहन्छ, समृद्ध धरान हेर्न चाहनुहुन्छ भने चाहिँ मेयर हर्क साम्पाङभन्दा बाहेक विकल्प छैन। त्यसले गर्दा उहाँलाई सबै सहयोग गरौँ, सहयोग गरौँ भनेर चाहिँ म उहाँहरूलाई सबैलाई भन्न चाहन्छु।
हजुर एकदम।
Thank you, धन्यवाद। उहाँ हुनुहुन्छ धरान 11बाट हुनुहुन्छ, नगरकोट होइन, विष्णु पियालबाट हुनुहुन्छ।
होइन, विष्णु।
अरुण कटवाल दाजु हुनुहुन्छ। उहाँले धेरै समाजसेवी गर्नुभएको छ। गत वर्ष हाम्रो चुनावमा पनि उभिनु भएको हो होइन, उभिनु भएको हाम्रो दाजु हुनुहुन्छ। यसै गरेर उहाँ अर्को साइडमा हाम्रो श्रम ज्याबिन्जेल लाउन सुरु भइसकेको छ। देख्नु तपाईँले